नमस्ते एन्ड स्वागत छ तपाईहरुलाई मेरो YouTube channel and new vlog come back guys. आज पनि तपाईहरुको सामु फेरि न्यू ब्लग लिएर उपस्थित भएको छु हैन। आज चाहिँ टक्क लाएर म जाँदैछु हैन। कहाँ जाँदैछु भनेपछि टक्क आजको जोर्नी चाहिँ मनाङसम्म हुनेछ। सो गाइस, म चाहिँ घरबाट निस्किएर पनि यहाँ तल आइसकेको छु हैन। आज चाहिँ म खास मनाङ जाँदैछु। मनाङ जाने क्रममा यसो बाटोमा देखिएका केही दृश्यहरू तपाईहरु सामु नै ल्याउनेछु, ल्याउने प्रयास गर्नेछु हैन। अनि सो म चाहिँ एक्लै छु हैन, एक्लै ट्राभल गर्दैछु मनाङको। सो गाइस, त्यही भएर चाहिँ अलि नर्भस फिल भइरहेको छु हैन। अनि टक्क लगाएर आज चाहिँ अहिले चाहिँ अब म घरबाट अनि झरेर यहाँ टक्क आएको छु हैन। अब गाडी आउँदैछ यहाँ तलतिरबाट गाडी चाहिँ आउँदैछ। अनि गाडी आएपछि यहाँ गइदिने हो मनाङ हैन। जस आज चाहिँ यात्रा जस रमाइलो होस्, रमाइलो र इन्जोय हुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु हैन। एभ्री वान गाइस, तपाईँहरू पनि यो मेरो न्यू भ्लगलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला। अनि नयाँ नयाँ मेम्बर हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानलमा नयाँ मेम्बर हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाई मेरो च्यानलमा जोडिनु होला हैन। ओके गाइस, हाम्रो चाहिँ अब गाडी आउँछ। गाडी आएपछि हामी चाहिँ टक्क जानेछौँ हैन। पहिले बागडुला जान्छौँ, बागडुलाबाट हामी मुगलिङ नारायणघाट अनि हुँदै हामी चाहिँ लमजुङ हुँदै हामी चाहिँ मनाङसम्मको यात्रा हुनेछ मेरो चाहिँ हैन। सो एक्लै। ओके फाइनली गाइस, टक्क हाम्रो अब गाडी साडी आउँदैछ। हामी चाहिँ अब जानलाई रेडी। या जर्नी चाहिँ हाम्रो अब लग सुरु हुन लाग्यो हैन। सक्नुहुन्छ अघि म एक्लै थिएँ, अहिले चाहिँ हेर्नु न मान्छेहरू टन्न आएर बसिरहेको छन् मान्छेहरू चाहिँ हैन। फाइनली ल गाडी पनि टक्क आयो, गाडी पनि हैन। ल गाडी पनि आइरहेछ। ल सही हो, गाडी टक्क आयो हैन। फाइनली गाइस गाडी आइपुग्यो। हामी चाहिँ जानलाई रेडी, ब्याग टक्क झोलामा राखिन्छ हैन। झोलामा टक्क जान्छ। जानलाई रेडी, गाडी साडी टक्क रेडी भयो हैन। फाइनली गाइस, हामी चाहिँ टक्क अब हिँड्न लागेको हैन। अब तल चाहिँ सिट प्याक रहेछ र हामी चाहिँ यसरी छतमा बसियो हैन। सिटमा टक्क बसेर के भने भेलेस टाइप यस्तै छ हैन। सिटमा बसेर हिँड्न लागेको अब यस्तो। ल गाइस, अब जर्नी सुरु हुन्छ है। गाइस यहाँ चाहिँ टक्क माछा मार्ने कार्यक्रम भइरहेछ। माछा मार्ने बोपाल भइरहेको रहेछ यहाँ चाहिँ। ल माछा मार्दै यहाँ चाहिँ माटो खनिरहेको होइन, टक्क माछा मार्नलाई ल सही बोपाल भइरहेछ। हामी चाहिँ अब अगाडि बढिरहेको होइन। हाम्रो बाबाले पछि यहाँ चाहिँ माछा मार्दै रहेछ, बोपाल सिन ल्यायो होइन।
अनि गाइस म चाहिँ यहाँ बस पार्क आइपुगेँ, प्युठानको हाम्रो बस पार्क। म जान्न गाडी यही नै हो होइन, बस पार्क यहाँ मेरो पछि ब्याकलाइटमा देखिराख्नु भएको छ होइन। यात्रा चाहिँ अब मनाङ के अरे यात्रा, मेरो यात्रा चाहिँ मनाङसम्म हो, तर खास यो बसमा चाहिँ म मुगलिङसम्मको यात्रा गर्नेछु, त्यसपछि गाडी चेन्ज गर्नेछु अनि त्यसरी जानेछु। अब बाटोमा सबै भिडियोहरू सबै मोमेन्टहरू यो क्यामेरामा कैद गर्न नसके पनि केही थोडा रमणीय भ्यूहरू यो मेरो मोबाइलमा कैद गरेर राख्नेछु। अनि फाइनली अहिले चाहिँ म बस पार्क पानी मुनि त्यहाँदेखि होइन, त्यही भएर अब टक्क म चाहिँ हिँड्न थालेको। एभ्री वान गाइस, भिडियो चाहिँ स्किप नगरी। फाइनली गाइस हामी चाहिँ 5 मिनटको विश्रामपछि भालुबाङबाट निस्कियो। हाम्रो जर्नी कन्टिन्यू नै छ है, भिडियो स्किप नगरी हेरिदिनु होला। भालुबाङबाट लाग्यो भ्यू होइन गोपाल। अब हामी चाहिँ भालुबाङलाई पछि छाड्दै हामी चाहिँ चनौटा बुटोल हुँदै अगाडि बढिराख्नेछौँ। अब बुटोलको नाइट भ्यू है त, गोपाल गोपाल छ होइन। अहिले 9 बज्न आँटिसक्यो होइन। हामी चाहिँ बुटोलको नाइट भ्यू देखाइरहेको छु तपाईँहरूलाई। रातिको 9 बज्न आँटिसक्यो होइन। टक्क म चाहिँ टक्क मुगलिङ आइपुगेँ होइन। मुगलिङमा नाइट अहिले चाहिँ रातिको 3 बज्न आँटिसक्यो। मुगलिङमा छौँ हामी चाहिँ। अब त्यहाँनिर चाहिँ हाम्रो चाहिँ डुम्रेको हुनेछ है। अब डुम्रेतिर लागिरहेको छौँ होइन। डुम्रेबाट अब हामी फेरि बेसी सहरको यात्रा हुनेछ। अब करिब 1 घन्टाको यात्रा गरेर हामी डुम्रे पुग्नेछौँ। डुम्रेबाट फेरि बेसी सहर हुनेछ। ओके गाइड, नाइट भ्युज पनि
तपाईँहरूले हेरिराख्नुपर्छ यो मेरो नाइट भ्लग होइन। अहिले चाहिँ म यो तनहुँको डुम्रे भन्ने ठाउँमा छु होइन। अनि म यहाँबाट अब चाहिँ लमजुङको यात्रा हुनेछ मेरो। सो गाडी चाहिँ यहाँ पछि छ। सो यो देखिराख्नु भएको छ यो बस होइन। अब यसैमा चाहिँ अब मेरो यात्रा चाहिँ लमजुङमा हुनेछ। लमजुङबाट फेरि गाडी चेन्ज गरेर अनि बल्ल मनाङको यात्रा गर्नेछु होइन। यहाँसम्म चाहिँ बाटोमा तपाईँहरू सामु भ्युज, नाइट भ्युज होइन, डे भ्युजहरू होइन, टक्क केही भ्युजहरू लिएको छु, मेरो क्यामेरामा कैद गरेको छु। त सबैले हेरेर प्रतिक्रिया दिनु होला। अनि यहाँभन्दा अगाडिको भ्यूहरू पनि झन् बोबाल हुनेछ होइन, डेन्जर हुनेछ यो, किनकि योभन्दा अगाडि भनेको लमजुङदेखि ऊ भनेको टुरिस्ट लाइन हो होइन, त्यो सिनहरू चाहिँ बोबाल हुनेछ। अनि अगाडिको भ्यूहरू पनि तपाईँलाई सामु मेरो क्यामेरामा कैद गरी देखाउने प्रयास नै गर्नेछु। यहाँसम्मको भिडियो हेरेर लाइक कमेन्ट सेयर गरी अनि कृपया नयाँ साथी हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची मेरो युट्युब च्यानलमा जोडिनु होला है त। टक्क नाइट भ्यू होइन। मेरो यात्रा चाहिँ अब लमजुङसम्म हुनेछ। लमजुङबाट बल्ल मनाङको फेरि अर्को गाडी चेन्ज गरेर मनाङतर्फ बल्ल यात्रा हुनेछ। म चाहिँ अहिले चाहिँ डुम्रेमा के गर्नु गाइस, नाइट यात्रा गर्नु परिरहेछ होइन। वेटिङमा हो, के गर्नु एक्लै गाह्रो छ।
2 hours later.
Hello नमस्ते, के छ सबैजना खाना खानुभयो? ल म पनि टक्क खानासाना खाएर अब मनाङको यात्रा रेडी भइसक्यो होइन। सो यहाँ देख्न सक्नुहुन्छ गाडी यहाँनिर। अब यात्रा चाहिँ मनाङको हुँदैछ होइन। टक्क खानासाना खाएर एकछिन रेस्ट हानेर अब जर्नी सुरु हुन लाग्यो होइन। अब मेरो यात्रा हुनेछ मनाङतर्फ, मनाङको हुम्रेसम्म यात्रा हुनेछ होइन। अनि मनाङको हुम्रेमा करिब म समथिङ 3 देखि 4 महिनासम्म मेरो बसाइ नै त्यतै हुनेछ होइन। अनि त्यति बेला नि बोबाल बोबाल सिनहरू तपाईँहरू सामु ल्याउने नै छु भन्दै, अनि यो भ्लग पनि कस्तो लाग्यो सल्लाह सुझाव दिँदै जानु होला गाइस। अनि बोबाल सिन चाहिँ अब हुँदैछ है गाइस, जर्नी चाहिँ बोबाल अब हुँदैछ। ल हामी टक्क आएर लमजुङ बेसी सहरबाट अब लाग्यो मनाङको यात्रा, जस जर्नी चाहिँ बोबाल हुनेछ होइन। भयो भयो हिँड्नु पऱ्यो। सिन कस्तो छ झर्नाको नि, बोबाल छ सिन चाहिँ होइन गाइस। ल सही हो, दामी। ल म चाहिँ यो लमजुङको बुङ झर्ना भन्ने ठाउँमा आइपुगेको छु होइन। टक्क अब यहाँ हेरेको एकछिन रेस्ट हानिदिएको, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन। यो चाहिँ बुङ झर्ना हो होइन, दामी छ यो झर्नाको नाम चाहिँ बुङ झर्ना। अनि हामी चाहिँ यहाँ एकछिन विश्राम 5 मिनटको रेस्टपछि अब हामी चाहिँ मनाङतिर लाग्छौँ होइन। अब हाम्रो यात्रा कन्टिन्यू छ। ओके गाइस, लमजुङको लाइक सिमाना सीमा आइपुग्यौँ होइन। अब चाहिँ हामी चाहिँ मनाङतिर लागिरहेको। अब मनाङको अमेजिङ भ्यूहरू तपाईँहरू सामु देखाउँदै अगाडि बढिरहेको छौँ हामी होइन।
सन्चै आरामै छ, के छ भ्लग चाहिँ हेरिरहनु भयो ल, स्किप नगरी अन्तिमसम्म हेर्नु है त भ्लग चाहिँ। अनि अहिले तपाईँ देखिसक्नुभयो यो मनाङको सिनहरू तपाईँहरूलाई म देखाइसकेको छु होइन। अनि अहिले म कहाँ छु भनेपछि यो मनाङको सदरमुकाम, यो मनाङको सदरमुकाम चामे भन्ने ठाउँमा छु। यो मेरो ब्याकग्राउन्डमा तपाईँहरूले सिन देखिराख्नु भएको छ, यो मनाङको चामे हो। अब हामी यहाँ नास्ता सास्ता खायौँ, बसेर एकछिन रेस्ट गऱ्यौँ होइन, चिया नास्ताहरू खायौँ। अब हामी चाहिँ अब हिँड्न थालेको। अब यहाँबाट यात्रा भनेको चामेसम्म हुने, के अरे सरी चामे रे हुम्रेसम्म हुनेछ। अनि मेरो यात्रा चाहिँ हुम्रेसम्म हो। गाइस अब योभन्दा अगाडिको सिनहरू, योभन्दा अगाडिको भ्यूहरू तपाईँहरू स्किप नगरी अन्तिमसम्म भिडियो हेर्नु अनि साथ सपोर्ट माया चाहिँ गर्नु पऱ्यो ल। के छ गाइस, कस्तो लागिरहेछ भिडियो? त्यस भिडियो चाहिँ बबाल भइरहेछ जस्तो लागिरहेछ तपाईँहरूलाई होइन। भिडियो चाहिँ स्किप नगरेर हेर्नुहोस्। अहिले म चाहिँ यो मनाङको पिछाङ भन्ने ठाउँमा छु। अब यो पिछाङ भएको ठाउँमा यसो बसेर छु र भ्यू, सानो भ्यू ल्याउन त भनेर टक्क होइन, यो मनाङको पिछाङमा हो अहिले चाहिँ। अब मेरो यात्रा चाहिँ अब थोरै थोरै छ, यहाँबाट करिब अब आधी घन्टा ट्रायल गरेँ भने चाहिँ म मेरो गन्तव्यमा पुग्नेछु होइन। अनि गाइस जे होस् भिडियो चाहिँ कस्तो लागिरहेछ होइन, अब भिडियो पनि अन्तिम अन्तिम हुँदै गइरहेछ होइन। जे होस् अब आज चाहिँ मौसमले साथ दिइरहेको छैन होइन, यो मौसमले साथ नदिएको माथितिर यता हिमालहरू देखिरहेको थियो होइन, यस्तो भ्यू हिमालको भ्यूहरू देखिरहेको थियो। अनि आज चाहिँ बादल लागेर हिमालको भ्यू देखिरहेको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तो बादल लागिरहेको छ होइन। अनि त्यो भएर जताततै पुरै बादल लागिरहेको छ होइन। सो त्यो भएर चाहिँ हिमालहरूको भ्यू चाहिँ हजुर। ए आमाले चाहिँ के भन्दै हुनुहुन्छ होइन, ए आमाले चाहिँ मेरो नखिच्दे भन्दै हुनुहुन्छ होइन। अनि सो यो बादल लाएर चाहिँ आज यो भ्यूहरू चाहिँ त्यति राम्रो देखेको छैन। ओके गाइस, 4 मठ म यही मनाङमै हुनेछु होइन। अनि 4 मठसम्म यो मनाङको हरेक कुना काप्चाहरू होइन, धार्मिक ठाउँहरू होइन, अनि घुम्ने ठाउँहरू, लायक ठाउँहरू होइन, कता कता छ म खोजी खोजी तपाईँहरूको सामु भिडियो ल्याउने नै छु। ल गाइस भिडियो चाहिँ अझ स्किप नगरी अन्तिमसम्म हेरौँ है त, अनि भिडियोलाई लाइक चाहिँ गर्न नभुल्नु ल। गाइस यो चाहिँ मनाङमा रहेको पिछाङ गाउँ है, यो चाहिँ मनाङमा रहेको पिछाङ गाउँ हो। अब हामी चाहिँ यो म चाहिँ अब योभन्दा अगाडि जाने हो नि त होइन, उम्रेतिर यस यहाँ एकछिन रेस्ट गरिरहेको।
फाइनली गाइस म चाहिँ मनाङमा होइन, हिजो आज चाहिँ ब्याट्री डाउन भएर थोडा भिडियो सुट गर्न चाहिँ पाएन होइन, त्यही भएर आज लिएको। अनि भिडियो चाहिँ भ्लग चाहिँ कस्तो लाग्यो गाइस कृपया कमेन्टमा सल्लाह सुझाव चाहिँ दिँदै गर्नु होइन। जे होस् हिजोको यात्रा चाहिँ बोबालै भयो होइन। भिडियो चाहिँ मैले हिजै नै हाल्नुपर्ने, थकित अलि थकाइ लागिरहेको थियो, सो त्यो कारणले गर्ने बेला भिडियो चाहिँ मैले हिजो एडिट गरेन। अनि अहिले भर्खर एडिट गरेर अब भिडियो पनि अब हाल्दै अनि अपलोड गर्दैछु गाइस होइन। अनि जे होस् हिजोको जोर्नी चाहिँ प्युठान टु मनाङको जोर्नी चाहिँ एकदम आनन्द होइन, जे होस् रोचक खालको तरिकाले चाहिँ जोर्नी चाहिँ सक्सेसफुल भयो होइन। अनि अहिले चाहिँ मनाङमा, मेरो मनाङमा यो मनाङको भ्यू देखिराख्नु भएको छ तपाईँहरू होइन। भन्दै भिडियो चाहिँ यति नै।